पिता, पुत्र र पवित्र आत्माको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह, बारक मोर। मैले हिजो प्रार्थनाको विषयमा यहाँलाई सानो टिप्स दिएको थिएँ र यो टिप्समा नै हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। जब तपाईँ र म प्रार्थनामा जुड्छौँ, त्यो प्रार्थना गर्ने व्यक्ति को हो भनेर हामीले चाल पाउनुपर्छ। हामी कसले, जब हामी भजनसंग्रह 1मा हेऱ्यौँ भने त्यो मानिस को हो जसले प्रार्थनाको प्रतिनिधित्व गर्छ? धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भनेर यो कसलाई प्रतिनिधित्व गरेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसमा येशू ख्रीष्टको बारेमा हामी पाउँछौँ र यस भजन सङ्ग्रहले येशू ख्रीष्टलाई प्रतिनिधित्व गरेको छ। जब तपाईँ र म प्रतिनिधित्व गरेको व्यक्तिको बारेमा हामी चाल पाउँछौँ, हामी उहाँको जीवनी हेरेर उहाँका शिक्षाद्वारा झन् हामी प्रभावित हुन्छौँ र गहिरोसँगले प्रार्थना गर्न सक्छौँ। र जब तपाईँ र म गहिरो रूपमा प्रार्थना गर्छौँ, तब परमप्रभुको आशिष हाम्रो जीवनमा हामी महसुस गर्छौँ। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। तब तपाईँ र म त्यो प्रतिनिधित्व गर्ने व्यक्तिलाई चिन्छौँ। उहाँका वचनहरूमा, उहाँका शिक्षाहरूमा, उहाँको जीवनशैलीमा तपाईँ र म मनन गर्छौँ र हामी खुसी हुन्छौँ। तपाईँ र मैले धेरैचोटि हामीले चाल पाएका छौँ, मानिसहरू मुखले कठै बरा बिचरा त गर्छन्, तर भित्री हृदयमा त्यो कुरा उनीहरूको आएको हुँदैनन्। अरूलाई दिने कुरामा, अरूलाई गर्ने व्यवहारमा बिल्कुलै फरक हुन्छ। यसकारण जब हामी यहाँ जुन व्यक्तिलाई प्रतिनिधित्व गरेको, जो येशूलाई प्रतिनिधित्व गरेको हामी प्रार्थना गर्दछौँ येशूलाई प्रतिनिधित्व बनाएर, तब यस प्रार्थनाले हामीलाई के सिकाउँछ भने हामीले भलाइ गर्ने कुरामा चुक्नु हुँदैन, हामी जहाँ रहँदा पनि भलाइ गरिरहनुपर्छ भन्ने कुरा हामीले थाहा पाउँछौँ। र 3 पदले भन्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। 4 पद, 5 पद, यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछ भनेर प्रष्टसँग भजनसंग्रह-१ अध्यायले जनाएको छ। यसकारण तपाईँ र मैले प्रार्थना गर्दाखेरि पहिलो कुरा हामीले गरेको प्रार्थना कसलाई प्रतिनिधित्व गरेको छ भनेर चाल पाउनुपर्छ। दोस्रो कुरा, हामीले प्रार्थना गर्दा कुन कुन कुरालाई ध्यान दिनुपर्छ भनेर हामीलाई बताउँछ। तेस्रो कुरा, जब हामी प्रार्थना गर्छौँ कि साँच्चै हामी हृदयमा टुटेका छौँ वा हामीले देखावटी गरेका छौँ। यदि हामी हृदयमा टुटेका छैनौँ भने हाम्रो प्रार्थना सुनाइ हुँदैन। यदि हामी हृदयमा टुटेका छौँ भने हाम्रो प्रार्थना सुनाइ हुन्छ। यहाँहरू सबैलाई जय मसीह, बारक मोर। परमेश्वरले तपाईँको दिन शुभ दिनुभएको होस्। आमेन।